पातर्नी भाउजू र खसेका सपनाहरु। एउटा निस्तब्ध जंगल, साल वृक्षको सघनता र हावा समेतको निषेधाज्ञा। सूर्य समेत धरतीमा आफ्ना किरणहरू छर्न असमर्थ छन्। सूर्य रश्मिहरू सालका बाक्ला पातमा शोषित छन्। उज्यालो भएर पनि अँध्यारोको अनुभूति भएको छ। पंक्षीहरू समेत मध्याह्नको आलस्यता हाँगाहरूमा निदाएर कटाउँदछन्। वर्षा ऋतुको सग्लो तर तन्देरी खोला सुसेली हाल्दै बगिरहेको छ। तित्तेरी मेघरेखाहरू आकाशमा कुनै एउटा चित्रकारको क्यानभासमा उतारिएको अमूर्त चित्र झैँ व्यक्तिएका छन्। गर्मी व्याप्त छ। तल खोलाका दायाँ बायाँ भर्खर रोपिएका खेतका गराहरूबाट साओ चलिरहेको छ। किसानहरू भर्खर रोपाई सकिएकोले गाउँमै छन्। जंगलभित्र जताततै माकुराहरू जालोमा शिकार रुँगेर बसेका छन्। नजिकैको खोल्साबाट भ्यागुताहरूको एकोहोरो आलाप त्यो नीरव जंगलको एउटा अभिन्न अङ्ग बनेर श्रवणीय बनिरहेको छ। बाबु, बाख्रा कता पुग्यो? एउटी अधवैसे नारीको सुरिलो आवाज सालका रुखहरूको बीचबीचबाट झन्डै मूर्छित हुँदै एउटा तन्नेरीको कानमा पुग्छ। सालको सघन छायामुनि गर्मी छल्दै एकान्तमा आफ्नै गुप्ताङ्गसँग खेल्दै गरेको युवक झसङ्ग हुन्छ र आफ्नो उत्तेजित अङ्गलाई वस्त्रभित्र प्रविष्ट गराउँदै शावकहरूलाई सिकारीले आफ्नो निशानाका लागि लक्ष्य भेदन गरेझैँ कान ठाडो ठाडो पार्छ। नजिकैको बाँवरी फूलको मुन्टो निमोठेर पात माड्छ र सुँघ्छ। मिठो तर तीव्रतर गन्धको अनुभवले युवक छटपटाउँछ। कता कताबाट नारी कण्ठ फेरि उसको कानसम्म आइपुग्छ। उत्तेजित तन्नेरीले बाँबरी फूलको हाँगै भाँचेर दुवै हातले माड्छ र शरीरभरि दलेर अघि बढ्छ। उसले बाँवरीको झ्याङ फुत्त फाल्छ र हात सुँघ्छ। ओहो, कति तीव्रतर गन्ध। बाबु सालघारीको एउटा प्राकृतिक गोरेटो हुँदै काँपेको शरीरलाई उत्तरतिर घिसार्न थाल्छ। गोरेटो हुँदै जाँदा बाख्रा, अर्धप्रौढा नारी, भाउजू वा अरू कुनै प्राणी जे पनि भेटिन सक्छ। बाख्रा वा भाउजू जे भेटे पनि एउटै प्राप्तिको सम्भाव्यता महसुस हुन्छ बाबुलाई। हराएको बाख्रा भेटाउनु वा भेटाएको भाउजू हराउनु उस्तै र उत्तिकै अनुभूति बोकेर बाबुले एउटा खोल्सो नाग्छ। ढिकमाथिबाट एउटा बाख्रो कराउँछ, म्या। युवक टक्क अडिन्छ। ऊ यसरी रोकिन्छ कि मानौ यसबेला उसले टेकेको धरती समेत टक्क रोकिएको छ। बाख्राको आवाजको नरम कडापन, लम्बाइ चौडाइ, विरह वा खुसीपन सबै खुट्याउन सक्ने पारखी र अनुभवी गोठालो झैँ ऊ टक्क रोकिएर त्यसै त्यसै अनुमान गरिरहन्छ। उसले कुहिएका सालका पातहरूको थुप्रोभित्रबाट एउटा ढुङ्गो खोज्छ र खोल्साको सानो पोखरीमा फ्यात्त फाल्छ। अघिसम्म ट्यार ट्यार कराएका भ्यागुताहरू चुप लाग्छन् र त्यो चुपचापले सिर्जना गरेको सन्नाटा उसका लागि झन असह्य बन्छ। उसले पिसाब फेर्न खोज्छ तर सम्भव हुन्न। आफ्नै गुप्ताङ्ग पनि आज उसलाई तातो फलाम जस्तो तप्त र अस्वाभाविक आकारमा पुगेको अनुभव हुन्छ। उसले त्यसै त्यसै बल गरिरहेको समयमा भाउजू अगाडि देखा पर्छिन्। उसलाई अघि भर्खर कराउने बाख्रो हो वा उनै भाउजू छुट्याउन गाह्रो हुन्छ। के गरौँ के नगरौँको अन्य मनस्कतामा बाबु नजिकैको सालको पात सोहोरेर थुचुक्क बस्छ। भाउजू यसरी हाँस्छिन् कि उनको हाँसो बाबुलाई अट्टहास झैँ लाग्छ। भाउजू उसको गुप्ताङ्ग देखेर रातो हुन्छिन्। बाबुले भाउजूको अनुहार हेर्छ, रातो पृष्ठभूमिमा कठोर मुद्रा। युवकले के भनौँ के गरौँ हुँदाहुँदै बोल्छ, भाउजू बाख्रा खोइ? भाउजूले एउटा अट्टहाससँगै आफूले लगाएको गुनी कम्मरसम्म तान्छिन् र कम्मरमुनि देखाउँदै भन्छिन्, यी। सधैँ एउटी काल्पनिक युवतीको गुप्ताङ्गमा स्खलित बाबु भाउजूको अप्रत्याशित व्यवहार र अनुमानभन्दा धेरै फरक गुप्ताङ्ग देखेर भयभीत बन्छ। जटाधारी भयानक गुफाले आफूलाई तान्न थालेको, साक्षात् काली उद्भव भएको, नारी देहको तीव्र प्रस्राव र गन्धले आफूलाई खिचेको, भाग्न खोजे पनि खुट्टा स्थिर भइरहेको, आकाशमा एकाएक सूर्यास्त भई ताराहरू टिलपिलाउन थालेका, भ्यागुताहरू एकहोरो रूपमा कराउन थालेको, अग्ला सालका रुखहरू ढल्लाझैँ भएर काँपिरहेको, नजिकैको खोल्सो झलझल सुसाउन थालेको जस्ता अनुभवहरू उसले एकैचोटि गर्छ। केही बेरमै ऊ एउटा भीमकाय नग्न स्त्री देहमा बजारिन्छ। तीव्र श्वास प्रश्वासमा ऊ आफै गुफाभित्र पसेझैँ हुन थाल्छ। उसलाई यसरी बाँवरी फूलको गन्ध अनुभव हुन्छ कि लाग्छ ऊ बाँबरी फूलको झ्याङमाथि सुतेको छ र उठ्न नमिलेर अल्झिरहेको छ। एउटा कुमारसँगको संसर्गले अर्धप्रौढा नारी उत्तेजनाको पल्लो सीमामा पुगेर बरबराउँछे, बाबु बाख्रा खोइ? करिब उस्तै स्थिति र काँपेको स्वरमा बाबुले आफ्नो कम्मरमुनि देखाउँदै भन्छ, यी। भाउजू र देवरले निर्जन जङ्गलदेखि बारीको घाँस, मेलापात, गाउँघर जताततै धेरै वर्षसम्म यसरी नै बाख्रा खोजिरहे। यो पुरानो घटनालाई बाबुले आज सुरुदेखि अन्त्यसम्म नै सम्झ्यो र मन उराठिलो पार्यो। आज तिनै भाउजू राति कुन बेला मरिन् थाहा भएन। बिहान जब ऊ भाउजू अबेरसम्म नउठेको देखेर उसको घरतिर गएको थियो, त्यसबेला भाउजू मुखबाट अलिकति रगत छादेर खाटमा लडेकी थिइन्। उनको हात खाटबाट तल झुन्डिएको अवस्थामा थियो। उसले सबै गाउँलेहरूलाई खबर गर्यो। गाउँलेहरू मृतकको घरमा भेला भए। धेरैले मृत्युको कारणबारे अध्ययन गरे, तर खासै कारण भने पत्ता लागेन। उनै भाउजूको मृतक शरीरलाई उसले सबै गाउँले सरह एकपटक काँध हाल्यो र घाटमा आइपुग्यो। न छोरा न श्रीमान भएकी भाउजूलाई निष्वस्त्र सलोमा बाँधेर दागबत्ती दिने तयारी हुँदै थियो। उनी भाउजू जो उत्तेजनाले तात्थिन्, आज फेरि कहिल्यै नतात्ने गरेर चिसिएकी थिइन्। मलामीहरू घाटको ठूलो आँपको चौतारोनेर चुरोटको धुवाँसँगै गफिएका थिए। तल नदी बेपरवाह बगिरहेको थियो। दागबत्ती दिने काम सुरु भयो। उसले पनि भाउजूको अन्तिम दर्शन गर्यो र मनमनै भन्यो, भाउजू मलाई माफ गर। यता केही मलामीहरूले खासखुस गरेको उसले थाहा पायो र अनुमान गर्यो, भाउजू र आफ्नो विषयमा कुरा गरेको हुनुपर्छ। आगो दन्कन थाल्यो र लप्का माथिसम्म पुग्न थाल्यो। उसलाई त्यो देख्दा भाउजू उभिएकी जस्तो लाग्यो। त्यहाँबाट फरक्क फर्केर ऊ चौतारोनेर आएर टुसुक्क बस्यो। गाउँलेहरू खेतीपाती, बिहेबारी, लेनदेन, राजनीति आदिका गफहरूमा विभक्त थिए। उनीहरूको गफ सुन्दा लाग्थ्यो त्यो मसानघाट नभएर कुनै चिया पसल हो। बाबु त्यो गफमा समाहित हुन चाहेन। डढेको मासुको गन्ध वायुमण्डलमा व्याप्त हुन थाल्यो। केही मान्छेहरू बसेको ठाउँबाट सरेर पर पुगे। मलामी मध्येको एकजना युवक जो हट्टाकट्टा थियो, सलोनेर पुगेर लासलाई घोचोले ठोसठास पार्न थाल्यो। बाबुलाई यस्तो कल्पना आयो कि त्यो युवकले आगोको भौरोमा पिँडालु पोल्न हालेको थियो र अहिले झिक्दैछ। बाबुलाई अहिले त्यही कल्पना निरर्थक लाग्यो। भाउजूको मृतक शरीर अब ठुटो मात्र बाँकी थियो। बाबुले आफै गाउँलेहरूबाट बहिष्कृत भएको महसुस गर्यो र त्यो अनुभवले पोलेपछि उठेर अरू मलामीहरू भएनेर आयो। बाबुलाई देखेर मलामी मध्येको एउटाले बिहे त बाबुको पो गरिदिनु पर्यो भन्दै उतिर हेऱ्यो। बाबुलाई त्यो कुराले ठूलो व्यङ्ग्य प्रहारको अनुभव भयो। अर्कोले थप्यो, हो त, एउटी विधुई आइमाई खोज्नु पर्यो ल। अर्कोले भन्यो, बेलामा मती आएन, अब मर्ने बेलामा के को बिहे? सबैजना हलल्ल हाँसे। बाबुलाई आफ्नो मुटुमा बाणको वर्षा भएझैँ लाग्यो। आँखा तिरमिराउन थाल्यो। ग्लानी, पश्चाताप र व्यङ्ग्यको पीडाले बाबु रन्थनिँदै निशब्द पहिला बसेकै ठाउँमा पुगेर निरन्तर बग्दै गरेको नदीको प्रवाह हेरेर टोलाइरह्यो। उसले पनि सोचेको थियो, एउटी राम्री केटी बिहे गर्ने र घरजम गर्ने, सानो परिवार सुन्दर घरको सिर्जना गर्ने, गाउँमा भद्र भलादमी हुने र सुखका साथ जीवन जिउने। एउटा मिठो कल्पनासँगै बाबु क्याम्पस पढ्दै थियो। जब ऊ क्याम्पसको प्रमाणपत्र तहको पढाइ सकेर गाउँ आयो, छिमेकी भाउजूसँग बाख्रा चराउन सालघारीतिर जान थाल्यो। एउटी अर्धप्रौढा विधुवासँगको सामिप्यता उसको जीवनको लागि यति घातक हुन्छ भन्ने उसले कहिल्यै सोचेन। निरन्तरको संसर्ग देवर र भाउजूको लागि एउटा नियमित प्रक्रिया बन्दै गयो। भाउजू यसपछि झन तरुनी देखिन थालिन् भने देवर बुढो। दुवैको सम्बन्धलाई गाउँलेहरूले हावा नचले पात हल्लिन नसक्ने दावी गर्न थाले। मेलापात मात्र नभएर जताततै देवर र भाउजू एकै ठाउँ भेटिन थालेपछि विषयले गाउँ नाघ्यो। बाबुको कतैबाट बिहेको प्रस्ताव आएको थाहा पाउने बित्तिकै भाउजू कुरो बिगार्न अघि सार्थिन्। अलिअलि आउने बिहेका प्रस्तावहरू अनैतिक भनिने सम्बन्धको चर्चापछि फिर्ता हुन थाले। बाबु बिना प्रतिरोध भाउजूको बुढो हुँदै गएको शरीरमाथि बज्रिरह्यो। हरेक पटक स्खलित भएपछि उसले ठान्न थाल्यो, वीर्य होइन, सपना खसिरहेको छ। हिजो साँझ भाउजूले चाउरिन थालेका गोडा कन्याउँदै देवरलाई भनेकी थिइन्, बाबु, मैले वैँसमा पोइ गुमाए पनि सायद कमै मात्र महिलाले पाउने अथाह तृप्ति पाएँ, तर पछुतो लागिरहेछ, तिमीलाई बर्बाद बनाएँ, माफ गर, अब त गाह्रो हुन थालेको छ। उनको कुरा सुनेर बाबु मौन फर्क्यो र घर आयो। उसको मनमा रातभर अनेक कुराहरू खेलिरहे।
ऊ बिहानी पख केही कुरा गर्न भाउजूको घरतिर गएको के थियो, भाउजूको लास देखेर भयभीत भयो। बाबु जाने होइन? एकजना मलामी कराएपछि ऊ झसङ्ग भयो। उसको सम्झनाका श्रृङ्खलाहरू भत्के। ऊ मलामीहरूको पछि पछि लाग्यो। मलामीहरू घर नजिक पुगे। बाबुलाई कसैले नदेखेपछि सबैले खोजबिन गरे। मलामीको हुलमा भान्जा भेटिएनन्। धेरै ठाउँ र धेरै समयसम्म खोजबिन भयो, उनी कतै फेला परेनन्। पाठकवृन्द, यो कथा 20 वर्ष पुरानो हो। म धेरै वर्षपछि गाउँ फर्केँ। गाउँका इष्टमित्र र बन्धुहरूको भेटघाटको क्रममा गाउँमा हुँदा दुईवटा घरहरू खण्डहर बनेर सँगै उभिएका थिए। मैले धेरै बेरसम्म त्यो दृश्यलाई टोलाएर हेरिरहेँ। मान्छेभित्रको जटिलताको शिकार बनेका ती घरहरू समयको प्रवाहसँगै खण्डहर बनेर औचित्यहीन भइरहे जस्तो लाग्यो। लाग्यो फेरि यो किन कथा हुन सक्दैन? आज देउर र भाउजू कथामा जीवन्त बनेर तपाईँलाई भेट्न आएका छन्। कृपया यिनीहरू जसरी बाँचे त्यसरी नै स्वीकार गर्नुहोला। अस्तु। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ शालिग्राम पाण्डे शिलाको यौन मनोवैज्ञानिक कथा सडक जीवन र साँझहरू कथा सङ्ग्रहबाट साभार गरेर। कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। आगामी दिनमा पनि हामी यस्तै कथाहरू लिएर आउनेछौँ। धन्यवाद।